Good morning. आज फागुन 22 गते अनि हिजो चुनाव राति ढिलोसम्म निर्वाचन अधिकृतको अफिसमा बसियो अनि हल्का निन्द्रा नपुगेको अवस्था पनि छ। अनि राति अनलाइनमा त्यहाँ बस्न झ्याउ लागेर चाहिँ अनलाइनबाटै सबै कुरा हेर्छु भन्दै आइयो। मैले अनलाइनमा हेर्दै गर्दाखेरि केही कुराहरू मतलब केही कमेन्टहरू देखेको थिएँ होइन। सर्वदलीय बैठक बस्छ नि त, अनि त्यहाँ चाहिँ केही मान्छेहरूलाई हतार भइसक्यो, कति गफ गर्नु, छिटो छिटो गर्नु नि, छिटो गर्नु भनेर भन भनेको छ। अनि एउटा पेज रहेछ, त्यसले चाहिँ बारम्बार लेखिरहेको थियो मेची महाकाली भन्ने पेजै होला, प्रोफाइल खोल्दा देखिएन। यसले जुन शब्द लेखेको छ नि होइन, खासमा चाहिँ खसी पार्नुपर्ने मान्छे चाहिँ यो खालको मान्छे हो क्या। अनि अर्को छ, म अर्को पनि देखाउँछु। बैठक बसेपछि के हुन्छ? ए बाबा, त्यहाँ आउने समस्याहरू समाधान गर्नु परेन, एउटा मतपत्रले धेरै ठुलो त्यहाँ निर्णय गर्छ। खासमा नि यस्तो हतार भइसक्यो कि अनि अहिले बिहान उठेर निर्वाचन आयोगले आफ्नो रिजल्ट निकालेको छैन, या मान्छेलाई एउटाले कहाँ फेसबुकमा हालिदियो भने त्यसको पछि कुदेको छ, अर्कोले हालिदियो भने त्यसको पछि कुदेको छ। मान्छेलाई रिजल्ट घोषणा गर्नलाई हतार भइसक्यो। यसरी हतारले देश बन्दैन है, देश बन्दैन, यो कुरा चाहिँ विचार गर्नु। अनि हिजो निर्वाचन भइसकेको छ, जसले जिते पनि शुभकामना होइन, सबैले मतको कदर गर्नुपर्छ। अब देश